फिफा वर्ल्ड कप 2026 मा नयाँ नियम आउँदैछ। पहिला 32 राष्ट्र खेलिरहेकोमा अबदेखि 48 राष्ट्र समावेश हुनेछन्। त्यसमध्ये आज कुरा गरौँ एसियाली महाद्वीपबाट कति राष्ट्र पर्नेछन् र कुन कुन राष्ट्र छनौट भइसकेका छन् भन्ने बारेमा। एसियाली महाद्वीपबाट 10 राष्ट्र सहभागी हुन पाउनेछन्। 9 राष्ट्र छनौटबाट र एक राष्ट्र प्ले अफबाट विश्वकपमा सहभागी हुन पाउँछन्। एएफसीबाट छनौट परेका देशहरू: जापान। जापानको यो आठौं विश्वकप यात्रा हो। दक्षिण कोरिया। एसियाली महाद्वीपबाट सबैभन्दा बढी वर्ल्ड कपमा सहभागी हुने देश दक्षिण कोरिया हो। उसको यो 12औं सहभागी हो। अस्ट्रेलिया। अस्ट्रेलियाको लागि यो सातौं अवसर हो। जोर्डन। जोर्डन भाग्यमानी एसियाली देश हो, जसले पहिलो पटक 2026 मा वर्ल्ड कप खेल्ने अवसर पाएको छ। इरान। इरानको पनि यो विश्वकप सातौं पटकको सहभागिता हो। उज्बेकिस्तान, अर्को भाग्यमानी एसियाली देश उज्बेकिस्तान, उसको यो पहिलो पटक विश्वकप सहभागिता हो। बाँकी रहेका चार टिममा तीन देश एसियाका अरब राष्ट्र र पूर्वी दक्षिण एसियाका देशहरूबाट छनौट हुनेछन् भने एक राष्ट्र प्ले अफबाट सिधै सहभागी हुन पाउनेछ।